नमस्कार, म तपाईहरुको मनको आवाज राजन नेपाल यति बेला बुलन्द आवाज अनलाइन टेलिभिजनको पर्दा मार्फत सुरुवात गरेको कार्यक्रम बुलन्द आवाजबाट उपस्थित भएको छु। विशेष गरेर साप्ताहिक रूपमा एकजना विशेष प्रतिभावान व्यक्तित्वलाई लिएर चलाउँदै गरिएको सुरुवात गरिएको यो कार्यक्रमले विशेष प्रतिभा भएका व्यक्तिहरूलाई कार्यक्रममा ल्याउने र उहाँसँग उहाँको निजी वास्तविक जीवन जान्दै उहाँले समाजमा पुर्याउनु भएका योगदानहरूलाई समेट्दै एक अलग्गै आयाम दिने गर्दछ। यो कार्यक्रम एकान एक हजुरहरूले मन पराइदिनु भएको छ र मलाई यो कार्यक्रम प्रतिको लगावमा अझै प्लस थपिदिनु भएको छ। तपाईहरू सम्पूर्णप्रति आभार रहँदै आजको यस विशेष बसाइमा विशेष व्यक्तित्वहरूलाई खोज्दै हामीले कार्यक्रम शुभारम्भ गरेका छौँ। यो बसाइ, यो आजको दिन हामीले निम्ता दिएका छौँ कवि हिरा भट्ट सरलाई। आदरणीय व्यक्तित्व कवि हिरा भट्ट सरलाई नै आज हामीले कार्यक्रममा इन्भाइट गरेका छौँ। हेरौँ, नेट र प्रविधिबाट चल्ने यो कार्यक्रम कहिलेकाहीँ हामीलाई प्रविधिले धोका दिने गर्छ र पनि हाम्रा प्रयासहरू अनवरत हुन्छन् र हामी लागि पर्छौँ। आशा गरौँ यो बसाइमा पनि म उहाँसँग पक्कै पनि जोडिनेछु भन्ने आशा गरौँ। यो बसाइमा मैले यहाँ केही सर्जकहरूलाई भने देखेको छु, तर नेटवर्कले मलाई थोरै धोका दिइरहेको छ। आशा गरौँ कि हामी चाँडै नै उहाँसँग भेटौँ र कार्यक्रमलाई जति सक्दो चाँडो अगाडि बढाउँ। आजको विशेष यो भलाकुसारी, विशेष यो अन्तर्वार्ता रहनेछ कविज्यूसँगको अन्तर्वार्ता, उहाँका कविता लेखनका सुरुवात र उहाँले बिताउनु भएको र भोग्नुभएका ती अनगिनत कथा व्यथाहरूलाई आज हामी यहाँ स्पष्ट पार्नेछौँ। थोरै यहाँ गाह्रो भएको छ। जबसम्म तपाईँहरूले केही कमेन्ट लेख्नुहुन्न तबसम्म मलाई तपाईँको उपस्थितिको बारेमा जानकारी हुँदैन। तसर्थ तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँले मलाई केही न केही लेख्नुपर्ने हुन्छ। हाई हेलो नमस्ते या केही न केही लेख्नुपर्ने हुन्छ। तत्पश्चात म फेरि तपाईँको उपस्थितिको बारेमा बताउन सक्छु। यो बसाइमा म खोज्दैछु कवि हिरा भट्ट सरलाई। आशा गरौँ कि म उहाँसँग जोडिनेछु। म उहाँलाई नै खोज्दैछु, उहाँलाई नै हेर्दैछु, उहाँको बाटो हेरेर बसिरहेको छु, उहाँलाई कुरेर बसिरहेको छु। आशा गरौँ कि उहाँ भेटिनुहुनेछ। यहाँ मलाई कुनै अप्सन देखाएको छैन यति बेला। यति बेलासम्म भने मलाई कुनै अप्सन देखाएको छैन। म उहाँलाई खोजिरहेको छु। किन हो आज अलिकति गाह्रो भएको छ, निकै टाइम भइसक्यो म आइपुगेको, तर उहाँलाई भने देख्न सकिरहेको छैन। यति बेला मलाई लाग्छ कार्यक्रम सेरिट नभएर हो या म खोज्दैछु उहाँलाई, एकदमै निहालिरहेको छु। आशा गरौँ कि उहाँसँग हाम्रो चाँडै भेट हुनेछ। यो प्रविधिबाट चल्ने कार्यक्रम मैले भनि नै हालेँ, कहिलेकाहीँ हामीलाई प्रविधिले धोका दिने गर्छ र पनि अनवरत हाम्रा कोसिसहरू भने जारी हुन्छन्। आशा गरौँ यो बसाइमा म कवि हिरा भट्ट सरलाई जोड्न सफल हुनेछु। यो बसाइमा पनि म देख्दैछु एनके राई, पत्रकार एनके राई म्यामलाई आज हाम्रोतिर पनि नेट अलि स्लो छ सर भन्नुभएको छ। एकदमै आभारी रहेँ, हार्दिक नमस्कार सर भन्नुभएको छ कवि हिरा भट्ट सरले। मैले उहाँलाई देखि नै सकेँ, म उहाँलाई एडिङ गर्ने प्रस्तुत गर्छु। हो, देखेको छु र मैले उहाँलाई एडिङ गरेको छु। आशा गरौँ हामी उहाँलाई जोड्नेछौँ। एडिङ भनेर देखाएको छु। हेरौँ कसो हुन्छ। सर नमस्कार।
हार्दिक नमस्कार सर। सर नमस्कार।
सर नमस्कार, आवाज सुन्नु भएको छ?
हजुर एकदम प्रष्ट आएको छ सर।
यहाँलाई स्वागत छ। आभारी रह्यौँ। अब भने मैले म्यामलाई नै, एनके राई म्यामलाई नै मैले एउटा काम लगाउन चाहेँ। तपाईँले हाम्रा आवाजहरू कस्तो सुन्नुभएको छ, त्यसपछि मात्रै हामी कार्यक्रममा अगाडि बढ्छौँ। आदरणीय व्यक्तित्व कवि हिरा भट्ट सरको आवाज र मेरो आवाज कतिको स्पष्ट आएको छ कृपया बताइदिनु होला। काम लगाएँ, माफी चाहेँ।
हार्दिक धन्यवाद सर। यहाँ त एकदम प्रष्ट सुनेको अवस्था छ सर, राम्रो सुनेको छ हजुरको आवाज चाहिँ।
हजुर, यहाँलाई स्वागत गरेँ मैले। के कोसेली ल्याउनु भएको छ, सुरुवात गर्नुहोस्, त्यसपछि अनि फेरि हामी अगाडि बढौँ।
सर सर्वप्रथम त आज यस्तो एउटा विशेष अवसरमा तपाईँसँग जोडिने दिन आइपर्यो, एउटा भनौँ छुट्टै महिलाहरूको विशेष दिन अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा र पहिलोचोटि बुलन्द आवाजसँग जोडिन पाउँदा एकदमै खुसी छु।
हजुर,
र ती सारा सृष्टिको मूल जरो भनौँ, पुरै सृष्टि चलाउने नारीहरूप्रति समर्पित मेरो केही श्लोकहरू सुरुमा अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा म सम्पूर्ण आमा, दिदी, बहिनी लगायत विश्वभरिका समस्त नारीहरूमा म समर्पण गर्न चाहन्छु। र नारामा नारी भन्ने कविता छ, मैले आजै रचना गरेको कविता हो। गाई घाँस पराल खान्न घर नजिकै बाछी करायो भने, गाई घाँस पराल खान्न नजिकै बाछी करायो भने, पोथी कुर्लन थाल्छ प्राण सरीको चल्लो हरायो भने। नारीको ममता चुहेर जगमा, नारीको ममता चुहेर जगमा, वात्सल्य भो सिंचित।
हो,
नारीको ममता चुहेर जगमा, वात्सल्य भो सिंचित। छातीमा ममता र आँसु गहमा के छैन नारीसित। छातीमा ममता र आँसु गहमा के छैन नारीसित। नारीको गुणगानमा मुलुकमा सार नारा सयौं खर्चिए, तारे होटल भित्र भाषण सुनि तालीहरू गर्जिए। नारी होइन मात्र उच्च तहको नारा छ आन्दोलित। नारी होइन मात्र उच्च तहको नारा छ आन्दोलित। छातीमा ममता र आँसु गहमा के छैन नारीसित। छातीमा ममता र आँसु गहमा के छैन नारीसित। मात्रै भाषणका विशिष्ट मसला नारी अलैँची कतै। मात्रै भाषणका विशिष्ट मसला नारी अलैँची कतै। नारीको अधिकार काट्न सुकिली नारी छ कैँची कतै।
हो।
रुन्छन् फुलहरू बगान बिचमा काँडा छ आनन्दित। रुन्छन् फुलहरू अनेक, रुन्छन् फुलहरू बगान बिचमा काँडा छ आनन्दित। आँखामा सपना, आँखामा सपना र आँसु गहमा के छैन नारीसित। आँखामा सपना र आँसु गहमा के छैन नारीसित। हार्दिक धन्यवाद सर।
एकदमै एकदमै आभारी रहे। यहाँ हुनुहुन्छ कवि हिरा भट्ट सर, यति बेला नेपालको भूमिबाट हामीसँग जोडिनु भएको छ। यहाँ तमाम मनहरू पनि आइपुगिसक्नु भएको छ। नमस्ते दाई भन्दै हुनुहुन्छ मिलनजी भने स्पष्ट रूपमा आवाज सुनिएको छ भनेर हामीलाई ढुक्क गराइदिनु भएको छ मिलनजीले। यहाँप्रति धेरै आभारी रह्यौँ। आहा हेर्दैछु भन्दै हुनुहुन्छ भावना नेउपाने भवानीजी भने यहाँ ज्ञान मोक्तान सरले पनि बुलन्द आवाज ग्रुपमा पनि सेयर गरिसक्नु भयो होला पक्कै पनि। अब बिस्तारै बिस्तारै हामीसँग क्रमिक रूपमा यहाँ बढ्दै हुनुहुन्छ फेरि दर्शक साथीहरू। अब भने नमस्कार सर भन्दै ज्ञान सर पनि आइपुग्नु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै सर यहाँलाई पनि स्वागत गर्दै अब हामी पृष्ठभूमितिर लागौँ। यहाँको जन्म, बाल्यकाल, शिक्षा र आज कहाँबाट बोल्दै हुनुहुन्छ थोरै स्पष्ट बनाइदिनुहोस्।
हार्दिक धन्यवाद सर। मेरो संक्षिप्त रूपमा भन्नुपर्दा मेरो जन्मस्थल पञ्चेश्वर 6 बिजुल बैतडी जिल्ला।
हजुर
म मेरो 2039 साल असोज 25 गते जन्म भएको छ। र मेरो बाल्यकाल, मेरो प्रारम्भिक शिक्षा एसएलसीसम्मको शिक्षा मैले बैतडी जिल्लाबाटै हासिल गरेँ।
हजुर
नागार्जुन मावि रन्तोली बैतडीबाट मेरो एसएलसी 2055 सालको एसएलसी हो। तत्पश्चात मैले क्याम्पस महेन्द्रनगरबाट आइएससीको पढाइ मैले त्यहाँबाट सिद्ध्याएँ र त्यसपछि त्रिजन्त क्याम्पस काठमाडौँ, सानोठिमी क्याम्पस काठमाडौँ लगायतका क्याम्पसहरूबाट बिएड, बिएससी र अहिले पछिल्लो अवस्थामा स्नातक यो मास्टर्स डिग्री चाहिँ मैले नेपालगञ्ज क्याम्पसबाट सिद्ध्याएको अवस्था छ। र अहिले कानुन विषयमा म फेरि बुटोल बहुमुखी क्याम्पसबाट यहाँ कानुनमा एलएलबी पनि अहिले अध्ययनरत छु। र मेरो अहिले बसाइको सन्दर्भमा भन्नुपर्दा म अहिले बुटोलमा बस्छु सर, नवलपरासी जिल्ला अदालतमा कार्यरत छु। संक्षिप्त परिचय यति नै।
बुटोलको ट्याक्कै ठेगाना पनि बताइदिनुहोस् न, यति राम्रो यति धेरै अनुभव भएको मान्छेको ट्याक्कै ठेगाना भनिदिनुहोस् न बुटोलको।
ए बुटोल देवीनगर बुटोलमा बस्छु सर अहिले।
हजुर, देवीनगर बुटोलबाट यति बेला हामीसँग हुनुहुन्छ। यहाँ धेरै मिठो मन्चुरी भन्दै हुनुहुन्छ मिलनजी भने तमाम मनहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको यस बसाइमा हामीसँग बुटोलबाट जोडिनु भएको छ कवि हिरा भट्टज्यू। उहाँसँग आज हामी विशेष अन्तर्वार्ता गर्दैछौँ। उहाँका जीवनका अनेकौं ती पानाहरू आज हामी पल्टाउने क्रममा छौँ। अब भने प्राय साहित्य विधामा कलम चलाउनेहरू विशेष गरेर आफ्नो नामको अगाडि एउटा उपनाम या पछाडि एउटा उपनाम चाहिँ लेख्ने गर्नुहुन्छ। तपाईँले चाहिँ लेख्नु भएको छैन नि, कतै उपनाम जुरे जस्तो भने जस्तो नपाएर हो या नलेख्ने नै विचार हो?
सर यसको बारेमा मैले प्रष्ट रूपमा भन्नुपर्दा कुनै एउटा उमेर थियो, भर्खर भर्खर कलम चलाउने उमेरतिर त्यति बेला होइन सबैजना साथीहरूले उपनाम राखेको देख्दा साँच्चीकै मलाई पनि राखौँ राखौँ जस्तो चाहिँ लाग्थ्यो।
हजुर
तर साँच्चीकै मलाई त्यो उपनाम राख्नप्रति त्यति आफ्नो झुकाउ नै रहेन भनौँ, नाम नभेट्टाएर पनि होइन, आफ्नो नाम नै होइन, जे आमा बुवाले दिएको नाम भनौँ जुन होइन बाल्यकालदेखि जुन नाम मलाई सुम्पियो त्यही नामबाटै परिचित हुनुपर्छ भन्ने मेरो विशेष मेरो आफ्नो सोच हो सर।
हजुर,
त्यही भएर मैले उपनामको चाहिँ आजसम्म प्रयोग गरेको छैन।
ठिक छ, यो हजुरको पर्सनल म्याटर हो, म यसमा धेरै गइनँ। अब भने साहित्यमा कुन कुन विधामा कलम चलाउनुहुन्छ थोरै स्पष्ट पारिदिनुहोस् न, फेरि अगाडि बढ्न सजिलो हुन्छ।
साहित्यको लेखन र अध्ययन विधा मैले दुई किसिमले लिन्छु सर यसलाई, यो प्रश्नलाई मैले अध्ययन विधामा चाहिँ सबै प्राय जसो सबभन्दा मनपर्ने मलाई उपन्यास भयो, त्यसपछि कविताहरू भयो, छन्द कविता, गद्य कविता, गजलहरू, कथाहरू म सबै कुनै पनि नछुटाइ पढ्छु भेटे जतिको।
हजुर
र मैले लेखन कार्यमा चाहिँ अहिलेसम्म कविता विधा र त्यो कविता विधामा पनि छन्द कवितामा मात्रै आजसम्म कलम चलाएको अवस्था छ।
हजुर है, आज हाम्रो कार्यक्रममा कवि हिरा भट्ट सर हुनुहुन्छ, कविता सुन्नै पर्छ। त्यसो भने एउटा अब अर्को एउटा कविताबाट चाहिँ थोरै अगाडि बढौँ होइन। कवि आइसकेपछि पनि कविता वाचन भएन भने थोरै गाह्रो हुन्छ। तबसम्म म एउटा सूचना जारी गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजनको प्रस्तुति कार्यक्रम बुलन्द आवाज र आजका अतिथि हुनुहुन्छ कवि हिरा भट्ट सर। र यो कार्यक्रमलाई अहिले तपाईँले यो लाइभबाट हेरिरहनु भएको छ भने भोलि तपाईँले बुलन्द आवाज अनलाइन टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। अब भने कवि हिरा भट्ट सरको अर्को एउटा कविता।
हार्दिक धन्यवाद सर। मैले आमा दुख्यौ के गरौँ शीर्षकको कविता राख्न चाहे। शार्दुल विक्रीडित
पक्कै पनि सर, एकदमै धार्मिक हुन्छन् हजुरका कविताहरू, सुनाउनु।
छन्दमै रचना गरिएको छ। मेरो कविता सुरु हुन्छ।
हजुर।
खोकीले मधुमेहले अपचले यो देह हल्लाउँदा, हाडे रे बीज भ्यागुतेर खटिरा म्यादे जरो आउँदा, जे मिल्थ्यो विष औषधि मुसु मुसु हाँसेर खान्थे बरु, आमा आज त चस्स चस्स मुटुमा सुस्ता दुख्यो के गरौँ, आमा आज त चस्स चस्स मुटुमा सुस्ता दुख्यो के गरौँ।
हो।
मेरै वक्ष बगान सिंचित गरी मेची र काली जल, लाखौं लाख सुसेल्दथे हृदयका संवाद ती कलकल। रोयो व्याकुल भो सुक्यो दिल घडा पानी कहाँको भरौँ, आमा आज त चस्स चस्स मुटुमा कोसी दुख्यो के गरौँ, आमा आज त चस्स चस्स मुटुमा कोसी दुख्यो के गरौँ। मेरै आँगनमा बिहान पखमा डाँफे उडी आउँथ्यो, प्यारो कोकिलले मुनाल दिलको संवाद सम्झाउँथ्यो। मेरो आँगनमा बिहान पखमा डाँफे उडी आउँथ्यो, प्यारो कोकिलले मुनाल दिलको सङ्गीत बर्साउँथ्यो। रोयो आँगन खुम्चियो दश गजा, रोयो आँगन खुम्चियो दश गजा, बस्ती कहाँ पोसरौँ, आमा आज त चस्स चस्स मुटुमा नाका दुख्यो के गरौँ। आमा आज त चस्स चस्स मुटुमा नाका दुख्यो के गरौँ। हारेको इतिहास भेटिन कतै खोजे सबै आँकडा, बग्छन् भेट्न नसाभरि रगतका टिस्टा तथा काँगडा। माटो माग्दछ वीरता र गरिमा बेर्ना कहाँको छरौँ। आमा आज त चस्स चस्स मुटुमा टिस्टा दुख्यो के गरौँ। आमा आज त चस्स चस्स मुटुमा टिस्टा दुख्यो के गरौँ। ए गन्धर्व बजाइदे हृदयको वीराङ्गना बाँसुरी, साँधेको खुकुरी हिमाल चुचुरी नेपाल मेरो धुरी। अग्नि स्थापित यज्ञमा हृदय नै सुम्पी बनु झै चरु। अग्नि स्थापित यज्ञमा हृदय नै सुम्पी बनु झै चरु। आमा आज त चस्स चस्स मुटुमा आमा दुख्यौ के गरौँ। आमा आज त चस्स चस्स मुटुमा आमा दुख्यौ के गरौँ। धन्यवाद सर।
स्तब्ध स्तब्ध, केही बोल्ने ठाउँ छैन सर। साँच्चै ती प्रत्येक आमाहरूलाई नमन गर्न चाहन्छु। हजुरका ती आवाजमा त्यस्तै जादु छ, ती शब्द सङ्कलनमा त्यस्तै छ। मैले कमेन्ट गर्नु भनेको फेरि त्यो नाइन्साफी हुनसक्छ, त्यसको त्यो सही तात्पर्य नहुन सक्छ, मैले कमेन्ट गर्न लागिनँ। अब भने साहित्यमा कलम चलाउँदै गर्दा म प्रश्नतिर दौडेँ। यहाँ चाहिँ नमन सरजी भन्नुभएको छ, मिसन सरले, मिसन सर यहाँलाई स्वागत छ, बुलन्द आवाजमा सेयर गरेको कुरा गर्नुभएको छ ज्ञान सरले, ज्ञान सरलाई पनि स्वागत गर्न चाहेँ। सम्पूर्ण साथीहरू बिस्तारै बिस्तारै आउनुहुन्छ। दिपक तिमल सिन्हा सर पनि आइपुगिसक्नु भएको छ, कार्यक्रम हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहेँ बुलन्द आवाज अनलाइन टेलिभिजनमा। यति बेलाको यो बसाइमा हुनुहुन्छ हाम्रो माझमा कवि हिरा भट्ट सर। उहाँका मिठा मिठा शब्द संयोजनका कविताहरू सुन्दै पनि छौँ र उहाँका बारेमा हामी चर्चा परिचर्चा गर्दैछौँ। अबको बसाइमा भने सर, यहाँले साहित्य जीवनमा यात्रा गर्दै गर्दा कुनै त्यस्तो पललाई सम्झन चाहनुहुन्छ जहाँ सम्मानित हुनुभयो, कुनै त्यस्तो क्षण जसलाई हजुरले बिर्सन सक्नुहुन्न, कुनै त्यस्तो क्षण सम्झन चाहनुहुन्छ यो बसाइमा यति बेला?
म सर एउटा अविस्मरणीय पल र मेरो एउटा सफल समय भन्नुपर्दा मैले विगतमा कविता लेख्दै गरे पनि मलाई एउटा छुट्टै फरक ऊर्जा दिएको पललाई नै मैले एउटा सधैँ स्मरणीय पलको रूपमा लिएको छु। र बोस्टन अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोस्टन च्याप्टरबाट आयोजित अन्तर्राष्ट्रिय विश्वव्यापी विश्वस्तरीय छन्द कविता प्रतियोगितामा मैले मेरो कविताले गङ्गामाया कविताले प्रथम स्थान हासिल गरेको दिन नै साँच्चीकै यो साहित्य क्षेत्रमा मेरो लागि एकदमै गर्व गर्न लायक समय हो सर।
हजुर, ओहो ओहो, ऊर्जा दिएको थियो, त्यो पलले ऊर्जा दिएको थियो।
ऊर्जा दियो।
यसरी जाउँ है। अब सर अझै पृष्ठभूमिमा जाउँ, तपाईँले साहित्य यात्रा कसरी सुरुवात गर्नुभयो, कसरी लाग्यो कि म साहित्यमा यो पुरस्कार थाप्न जानु त यो अलिक पछिको कुरा हो। जब साहित्य यात्रा चाहिँ कसरी सुरुवात गर्नु, कसरी सुरुवात भयो र विशेष गरेर कवि हिरा भट्ट कस्ता खालका साहित्यकार हो?
साहित्यिक यात्राको सुरुवातको बारेमा भन्नुपर्दा सर, मैले सानै छँदा प्रायः जसो सर्जकहरूको पनि मैले धेरै जसोमा भेटाएको छु। घराइसी वातावरणले पनि एउटा साहित्यतर्फको आफ्नो रुचि बढाइदिने रहेछ। म सानै छँदा बुवाले रामायण, महाभारत लगायतका ग्रन्थहरू वाचन गर्नुहुन्थ्यो, पढेको मैले सुन्थेँ र पछि मेरो विज्ञान विषय लिएर पढे पनि मेरो रुचि चाहिँ त्यतैतिर भइरह्यो सर।
हजुर,
सानैदेखिको एउटा छाप पर्यो र त्यतैबाट मैले लगभग फुर्सदको समयमा विद्यार्थी जीवनमा नै धेरै जसो मैले कलम चलाउने मैले अवसर पाएँ। र अहिले मलाई जस्तै म कस्तो कवि त भन्दा अहिले म भन्छु एकदमै काँचो माटो, जस्तो मन लाग्यो जे देख्यो त्यही कविता लेखिरहेको छु र प्रायः यस्तै कविता अर्थात् मलाई अहिले नै मूल्याङ्कन गर्ने समय अझै पनि भएको छैन भन्ने म आफूलाई मैले पनि महसुस गरेको छु र तमाम मेरो दर्शक श्रोताहरूलाई पनि म त्यही भन्न चाहन्छु, जे देखिन्छ लेख्नुपर्छ। र जुन छन्द कविताको विषयमा भन्नुपर्दा छन्द भनेको त्यही हिमालहरूको वर्णन, पहाडहरूको वर्णन, त्यही उपदेशात्मक र श्लोकहरू मात्रै नभइकन जे देखिन्छ प्रत्येक कुरा छन्दमा लेख्न सकिन्छ र लेख्नुपर्छ भन्ने मान्यता मैले राख्छु सर।
अब थोरै अलिक अझै अगाडि जान चाहे, तपाईँले सिक्दै गर्दाको या देख्दै गर्दाको, त्यो पढ्दै गर्दाको, स्टडी गर्दैदेखि जब साहित्य लेख्न थाल्नुभयो त्यति बेला देखिने साहित्यकारहरू, त्यति बेला त्यो समयको माग र आजमा के फरक पाउनुहुन्छ होइन, र कस्तो भइदियो भने अझै साहित्यमा राम्रो हुने थियो भन्ने लाग्छ यहाँलाई?
सर, लेख्दै गरेको साहित्य र अहिलेको बारेमा भन्नुपर्दा सुरुवातमा जुन मैले कलम चलाउने बेला जे जति कविताहरू लेखियो त्यसमा चाहिँ त्यति परिष्कार मैले परिष्कृत कविताहरू थिएनन्।
हजुर।
छन्द भनौँ, व्याकरण भन्नाले तलमाथि पारिएको, रस्वको ठाउँमा दीर्घ लेखेको, दीर्घको ठाउँमा रस्य गरिएको होइन, खुट्टा काट्नुपर्ने वर्णलाई नकाटिएको, नकाट्नु पर्नेलाई काटिएकोदेखि लिएर यावत गल्तीहरू आजभोलि मैले महसुस गर्छु। र अहिलेको अवस्थामा पनि म धेरै कमजोर छु। व्याकरणमा पनि मैले प्रत्येकचोटि तिनचोटि सोच्नुपर्छ कुन शब्द कस्तो होला, रस्व होला कि दीर्घ होला। सकेसम्म पुरानो भन्दा चाहिँ अहिले परिष्कृत भएको जस्तो मलाई लाग्छ सर।
कतिपय त अरूले पनि सिकाइदिन्छन्, त्यस्तो पनि भएको छ।
सिकाउँछन् सर। त्यो त अहिले सबभन्दा सर यो एउटा साँच्चीकै वरदानको रूपमा मैले यो टेक्नोलोजीलाई लिएको छु। जस्तै आज बुलन्द आवाजसँग म जोडिन पाएँ टेक्नोलोजीको कारणले गर्दा। यदि राम्रो किसिमले उपयोग गर्ने हो भने त टेक्नोलोजी त साँच्चीकै वरदान छ सर, र यदि यसको मिसयुज अर्थात् दुरुपयोग गर्ने हो भने त अभिशाप पनि हो।
हजुर।
तर मैले वरदानकै रूपमा लिएको छु र सामाजिक सञ्जालहरूबाट पनि धेरै जसो सिक्ने अवसर मैले प्राप्त गरेको छु।
त्यो बेलाका कविहरू, त्यो बेलाको तपाईँले सोचेका ती कविहरू र आज आफू कवि भइसक्नु भएको छ, मैले कवि हिरा भट्ट सर भनेर यहाँ उच्चारण गरिरहेको छु कार्यक्रम बुलन्द आवाजको प्रस्तुतामा। आफूलाई अहिले कवि बनिसके पछाडि या अहिलेदेखि नै कवि र त्यो बेलाका कविहरूलाई चाहिँ कस्तो महसुस गर्नुहुन्थ्यो, कस्तो पाउनुहुन्थ्यो फरक है? मैले देखेका कवि भन्नुहुन्छ भने मैले थोरै स्पष्ट अझै पारिदिन खोजेँ कि मैले देखेका कविहरू भन्नुहुन्छ भने दौरासुरा लाएका, सेतो दारी फुलेका, अनि त्यो चस्मामा पनि नम्बर ठुलो भएको होइन, त्यस्ता खालका साहित्यकारहरू कविहरू देख्ने गर्थेँ मैले।
बुझेँ।
मेरो टाइममा मलाई त्यस्तो थियो, मैले हेर्दा हुन त तपाईँको र मेरो टाइम त्यति फरक छैन, बुझाइ चाहिँ कति फरक छ भन्न चाहेँ मैले।
एकदम सर, जुन तपाईँले बुझाइ भन्नुभयो सर, बुझाइको कुरा भन्नुपर्दा मेरो पनि त्यही थियो। सुरुमा म के सोच्थेँ भने जस्तै विज्ञानको विद्यार्थी भएँ, पढाइको विषय विज्ञान भयो, साइन्स पढेँ र कविता भनेको नेपाली मूल विषय लिएर पढेको व्यक्तिहरूले अर्थात् संस्कृत पढेको व्यक्तिहरूले मात्रै, सर्जकहरूले मात्रै रचना गर्छन् होला, कहाँ सकिन्छ, हामी त विज्ञानको विद्यार्थी भन्ने किसिमको एउटा भ्रम थियो।
हजुर हजुर।
र अहिले मैले पछिल्लो यो एक वर्षको, लगभग एक वर्षको पिरियडमा भनौँ, जुन पाठक वृन्दहरूबाट र गुरुवर्गहरूबाट मैले हौसला पाएँ, त्यसबाट चाहिँ म र अर्को यो अन्तर्राष्ट्रिय प्रतियोगिताको प्रथम पुरस्कारले मलाई साँच्चीकै अब चाहिँ लेख्न सकिन्छ है, लेख्नुपर्छ, छन्द कविता सकिँदो रहेछ, कुनै विषय विशेष भन्दा पनि जुनसुकै विषय पढेको व्यक्ति भए पनि छन्दमा कलम चलाउन सकिँदो रहेछ भन्ने एउटा कन्फिडेन्स चाहिँ बढेको छ सर।
अनि मलाई अर्को एउटा कुरा जोड्न मन लाग्यो, विशेष गरेर कविहरू अलिकति नरम दिल भएका, अलिक हुन्छ नि दयालु स्वभावका हुने गर्छन्। तर यहाँ मैले फेरि यहाँलाई निष्ठुरी भन्न चाहिनँ, तपाईँ मैले देखिरहेको छु, म सामाजिक सञ्जालमा पनि तपाईँको पार्टनर भएको हिसाबले, मैले तपाईँका फेसबुक साथी भएको हिसाबले पार्टनर भन्ने गर्छु, किनकि तपाईँले कुनै पनि कुरा सेयर गर्दा त मलाई देखाउँछ, त्यो कारणले पार्टनर भन्छु मैले फेसबुकका साथीहरूलाई। त्यहाँ जम्प गरिरहनु भएको हो, पहाडबाट फरालिरहनु भएको, कहिले के गर्दै गर्नु भएको होइन, बिल्कुल पृथक कामहरू गरिरहेको देखिन्छ। त्यो हिसाबले कविको मन अलिक कमलो हुनुपर्ने, अलिक भावायित किसिमको हुनुपर्ने होइन त?
सर मेरो बुझाइमा चाहिँ के छ भने कमलो हुन्छ नि, तर कमलो मात्रै हुँदैन कवि कोमल, चञ्चल हुन्छ, लहडी हुन्छ।
हजुर।
जति बेला ए ल ठिक छ रुखमा चढेर हेरौँ न, मान्छेहरूले जेसुकै भनौँ रुखमा चढ्ने मन लाग्यो ए कस्तो हुँदो रहेछ, एउटा छुट्टै फरकपन भनौँ। जस्तै बन्जीको कुरा गर्नुपर्दा मैले बन्जी जम्पको भिडियोको बारेमा सायद तपाईँले होइन कुरा गर्नु खोज्नु होला, त्यस्तो कुरा मलाई साँच्चीकै मन लाग्यो, ए बन्जी जम्प गरौँ न, सबैले गर्छ भने कतिसम्म साहसी हुँदो रहेछ भन्नाले होइन, त्यतापट्टि पनि छुट्टै भयो सर। जस्तै कोमलपनको कुरा गर्नुहुन्छ भने कुनै करुण रसका कविताहरू लेख्दा सुरुमा पहिलो रुने व्यक्ति नै लेख्ने बेला म आफै एउटा श्लोक लेख्छु, त्यो मनमा नै गुनगुनाउँदै आँखाबाट आँसु झर्छ नै। र कुनै हाँस्यरसको कविता लेख्ने बेला फेरि हाँस्ने पात्र पनि सुरुमा आफू नै भइन्छ, ए म एउटा श्लोक लेख्यो त्यसपछि आफै सुरुमा हाँसिन्छ, त्यसपछि बल्ल सामाजिक सञ्जालतिर राखिएला। त्यही भएर चञ्चल हुन्छ कवि चाहिँ, लहडी हुन्छ भन्ने कुरामा म विश्वास राख्छु, कमलो मात्रै हुनु हुँदैन।
भनेपछि साहित्यमा कलम चलाउँदा कुनै सुहाउँदो परिवेश मात्रै हुनुपर्छ भन्ने रहेन, जुनसुकै स्थितिमा परिवेशमा पनि कलम चलाउन सकिन्छ भन्ने कुरा रह्यो होइन?
सकिन्छ, सकिन्छ सर, एकदम।
एउटा अब अलिकति राजनीतिक पाटोतिर पनि जाउँ हामी, किनकि राजनीतिलाई छोडेर त देशै अगाडि बढ्न सक्दैन भनेपछि हामी कसरी बढाउँला? एउटा साहित्यकार राजनीतिमा कतिसम्म प्रभावित हुन्छ सर?
साहित्य राजनीति र साहित्य राजनीति भनेको मुख्य राज्यलाई डोर्याउने मूल संयन्त्र नै राजनीति हो सर। साहित्य राजनीतिबाट प्रभावित नहुने त कुरै छैन, तर कुन हिसाबले प्रभावित हुने भन्ने हो। र मेरो सोचाइमा के लाग्छ भने कुनै पनि दल विशेष अर्थात् पार्टी विशेषलाई साहित्यकारले महत्त्व दिनुहुन्न र समाजमा घट्दै गरेका विकृतिहरू जुनसुकै पार्टीको होस्, जुनसुकै भनौँ, जुनसुकै पार्टी दल अर्थात् जुनसुकै सम्प्रदायको भए पनि आफ्नो कलमले जे देख्छ त्यो चाहिँ लेख्नुपर्छ भन्ने मेरो मान्यता हो। र फलानु पार्टीको हुँ, मैले विश्वास राख्ने पार्टीले नराम्रै गरे पनि राम्रो गर्नुपर्छ, गुणगान गर्नुपर्छ भन्ने यो मान्यता चाहिँ मैले राख्दिनँ सर।
यति बेला यहाँ एउटा दर्बिलो झटारो आक्रमक कवि ज्योति शर्मा सर लेख्दै हुनुहुन्छ, ज्योति शर्माजी लेख्दै हुनुहुन्छ, आक्रमक कवि यो सही नाम आयो, मलाई पनि त्यस्तै लाग्छ। म तपाईँसँग सहमत छु बिल्कुलै, यहाँलाई मैले पनि आक्रमकै भनेर चिन्छु। उहाँका प्राय त्यो स्टार्टरसँग म हाँसेरै टाल्छु, मैले लेख्न सक्ने शब्द भेटाउँदिनँ, हाँसेरै टालेका धेरै स्टार्टर्सहरू छन्, त्यसैले पनि लेख्यो भने अर्को घटना दोहोरिएला भनेर लेख्दिनँ म। अब भने हामी अबको एउटा प्रश्न पछाडि हामी सर्जक प्रश्नतिर आउँछौँ। तपाईँहरूसँग पनि यदि प्रश्न छन् भने हामीलाई राख्नुहोला। करिबन हामी 10 मिनटको समय तपाईँहरूलाई दिनेछौँ। त्यसपछि फेरि हामी रमाइलो तर उहाँको निजी जीवनसँग मेल खाने प्रश्नहरू राख्नेछौँ, तर त्यो प्रश्नले राष्ट्रसँग सरोकार राख्नेछ। यो बसाइमा भने समसामयिक साथै आक्रमक कवि पनि भन्नुभएको छ, फेरि जोड्नु भएको छ भने नमस्कार राजन सर, अतिथिज्यू तथा सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै मुरारी घिमिरे सर पनि आइपुग्नु भएको छ। सम्पूर्णलाई नमन गर्न चाहे। अब भने नेपाल सरकारले अहिलेको समयमा साहित्यकारहरूलाई के कस्तो सुविधा दिएको छ र कस्तो किसिमको वातावरण ल्याइदिएको खण्डमा अझ सहज र सजिलो हुन्थ्यो साहित्यमा कलम चलाउनलाई?
सरकारकै कुरा त सर मैले त्यति विश्लेषण गर्न सक्ने अझै मेरो क्षमता त्यहाँसम्म पुगेको छैन। जहाँसम्म मेरो बुझाइ छ के छ कि अझै पनि मुख्य रूपमा आजसम्म स्थापित कविहरू नै भनौँ, स्थापित साहित्यकारहरू नै भनौँ, कुनै न कुनै पार्टी अर्थात् होइन कुनै न कुनै पार्टीकै झन्डाको वरिपरि प्राय देखिन्छ। जस्तै नेपालकै अब भाषा अर्थात् साहित्यको लागि सबभन्दा ठुलो संस्था नेपाल प्रज्ञा प्रतिष्ठान नै बेला बेलामा विवादमा आएको देख्दा साँच्चीकै नरमाइलो लाग्छ। त्यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर जे जस्तो लागे पनि अब त्यही झेल्नु परिरहेछ सर, त्यही परिवेशमा हामी छौँ, त्यति शब्द राखेँ मैले।
अबको बसाइमा अर्को एउटा कविता सुनौ, त्यसपछि रमाइला तथा तपाईँको जीवनसँगै मेल खाँदै राष्ट्रसँग सरोकारी प्रश्नहरू हामीसँग गहकिला प्रश्नहरू अझै बाँकी छन्। तपाईँ भने यति बेला हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन र आज मेरो साथमा हुनुहुन्छ कवि हिरा भट्ट सर, नेपालको माटो बुटवलको भूमिबाट प्रत्यक्ष रूपमा लाइभ कार्यक्रममा जोडिनु भएको छ। कहीँ नजानुहोला, अझै हामीसँग मिठा मिठा सामग्रीहरू बाँकी छन्। यति बेलाको बसाइ भने एउटा कविता।
हार्दिक धन्यवाद सर। मैले यो कविता भन्नुभन्दा पहिला मैले आधा मिनट जति मात्रै समय लिएँ। सर्वप्रथम त ज्योति शर्माज्यूलाई मेरो तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आक्रामक कवि भनिदिनु भएको छ, किनकि मेरो प्राय मैले अहिले मलाई लाग्यो साँच्चीकै म होइन, मेरो प्रकृति अलि त्यस्तै त्यस्तै छ है, जहाँ जे देख्यो मजाले होइन भनौँ झटारो हानिहाल्नु पर्ने, झिस्काइहाल्नु पर्ने त्यस्तो किसिमको मैले अहिले कुनै कुनै रचनाहरूमा त्यस्तो पनि भएको छ। र यो माल महिमा शीर्षकको कविता मैले राख्न चाहन्छु, जुन सामाजिक सञ्जालमा राखेको एक महिना नपुग्दै लगभग 1,12,000 15,000को हाराहारीमा सबै दर्शकहरूले हेरिसक्नुभएको कविता हो। र यो कविता चाहिँ शिव त्रिपाठी दाजु पोखरामा बस्नुहुन्छ अहिले, एकदम वाचन शैलीमा एकदमै सुमधुर वाचन छ उहाँको वाचनमा राखिएको कविता थियो। र त्यही भएर उहाँलाई नै मैले जुन सम्बोधन गरेर लेखेको एउटा कविता थियो।
हजुर,
मैले 5जना गुरुहरूलाई अहिलेसम्म मुख्य उहाँहरूबाट प्रेरित भएको भनेको छु। उहाँहरूको एक श्लोक राखेर त्यसपछि मैले माल महिमा कविता अगाडि बढाउन चाहन्छु।
पक्कै पनि।
आफू तुच्छ फलाम झैँ भुवनमा डुल्दै गरेको थिए, अघिल्ला ती गिरिराजले हृदय यो च्याप्पै समाइदिए। थप्दा इन्धनको सराज दिलले हेर्दै म चाँदी बने, के देख्यौ खकुरेल बा सुन भन्यौ साँची बने गोगने।
थोत्रो कागजका समीप दिलका सिन्का म घोच्दै थिए। थोत्रो कागजका समीप दिलका सिन्का म घोच्दै थिए। धागो भई सोर सुम्पिएर शिवले चङ्गा उडाइदिए। धागो भई सोर सुम्पिएर शिवले चङ्गा उडाइदिए। र यो श्लोकमा मैले राखेको मेरो गुरुहरूको चाहिँ सुरुमा गिरिराज जोशी हुनुहुन्छ, गिरी भन्ने शब्दले मैले सम्बोधन गरेको हुन्छु सर।
सम्मानको लागि
त्यसपछि कोषराज नेउपाने हुनुहुन्छ, त्यसपछि रमेश खकुरेल हुनुहुन्छ, एकेएन घोगने दाजु हुनुहुन्छ र अन्तिममा धागो भई सोह्र सुम्पिएर शिवले चङ्गा उडाइदिए, शिव भन्ने चाहिँ शिव त्रिपाठी दाजुलाई मैले त्यहाँ जोड्न खोजेको थिएँ र उहाँकै वाचनमा रहेको माल महिमा कविता मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र अलिकति आक्रामक नै रहेको छ सर यो पनि।
पक्कै हस्।
नाङ्गो आँगर भोक रोग गरिबी आतङ्क जान्दैन त्यो।
अहो
नाङ्गो आँगर भोक रोग गरिबी आतङ्क जान्दैन त्यो। चाँडै फर्किनु पर्छ गाउँ घरमा हो सत्य मान्दैन त्यो। मिच्दै हिँड्दछ राज्यका नियम वा कानुन टेर्दैन त्यो।
अहो
आयो भोट लग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। आयो भोट लग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। कुर्सी कार विमान भोटसितको सम्बन्ध तोड्दैन त्यो। नाता वाद सधैँ रुचाउँछ डगी सिद्धान्त मोड्दैन त्यो। मात्रै ताक्छ भुरा बलिष्ठ र ठुला माछा समाउन्न त्यो। मात्रै ताक्छ भुरा बलिष्ठ र ठुला माछा समाउन्न त्यो। आयो भोट लग्यो लुक्यो सहरमा सामिप्य चाहन्न त्यो। ल्याए मानुन तेल चामल पिठो सन्देश पर्खन्छ त्यो। आए मासुनको विमान नभमा ती नेत्र चिम्लन्छ त्यो। गोही कासरीको विराट मुखको प्रारूप फेर्दैन त्यो। आयो भोट लग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो।
अहो।
बाँधी हात पुलुक्क हेर्छ घरको हत्या बलात्कार त्यो। हाहाकार सँगै रुचाउँछ सधैँ चित्कार चित्कार त्यो। दोसल्लासित मृत्तिका बदनको टीका लगाउन्न त्यो। आयो भोट लग्यो लुक्यो सहरमा सामिप्य आउन्न त्यो। तारे होटलका सिवाय नमिठो खाना रुचाउन्न त्यो। तारे होटलका सिवाय नमिठो खाना रुचाउन्न त्यो। बिर्स्यो सागर सिस्नु गुन्द्रुक ढिँडो गई गाउँमा छुन्न त्यो। औठा स्वस्तिक छापको धुनभरि कोही गीत गाउन्न त्यो। आयो भोट लग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो। आयो भोट लग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो, फर्केर आउन्न त्यो। हार्दिक धन्यवाद सर।
धेरै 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 आभारी रह्यौँ सर। वास्तवमै भन्नुपर्दा आज म यहाँ कवि हिरा भट्टका आवाजमा यी कविताहरू सुन्न पाउनु मेरो लागि गर्वको कुरा हो। बुलन्द आवाज अनलाइन टेलिभिजन एकदमै आभारी रहेको छ, यहाँ आइदिनु भएको छ र हामीलाई यत्रो ठुलो चाहिँ एउटा मौका दिनु भएको छ। अब भने तपाईँसँग सरोकार राख्दै राष्ट्रसँग जोडिएका केही प्रश्नहरू म सोध्न चाहन्छु, त्यसको एउटा जवाब दिनुपर्नेछ। एउटै र एक लाइनमा, कोही एक लाइनमा, कोही एउटै मात्रै जवाब दिनुपर्नेछ। म प्रश्न सोध्न जाँदैछु हजुरलाई। एक नम्बरमा तपाईँको लाइफ यानि कि जीवनको हिरो यानि कि आदर्श कसलाई मान्नुहुन्छ? एकजना मात्रै।
जीवनको आदर्शकै कुरा गर्नुपर्दा सर, मेरो ठुलो बुवाको छोरा हुनुहुन्छ गणेश भट्ट। उहाँलाई मैले, उहाँको प्रत्येक कुरा मलाई मनपर्छ र उहाँबाटै मैले धेरै कुराहरूमा प्रेरणा पाएको छु। गणेश भट्ट दाजुलाई नै मैले जीवनको एकमात्र आदर्श मान्छु।
जस्तै जस्तै भनिदिनुहोस् न, नौलो कुरा आएपछि फेरि मलाई खोल्न मन लाग्छ, म आफै भन्छु एउटा मात्रै जवाब फेरि सक्दिनँ के म, होइन, कमलो मन भएको मान्छे। ल कसरी होला? बुवा आमा अनि छोराछोरी श्रीमतीबाट बाहिर नजाने यो जुन हाम्रो एउटा किसिमको समाजमा तपाईँ अलिकति पर जानु भएको छ, थोरै स्पष्ट पारिदिनुहोस्।
यसमा चाहिँ मैले के भन्न चाहन्छु भने मैले पढाइकै सिलसिलामा मैले मेरो होइन म्यारेज हुनुभन्दा पहिला नै, बिहे हुनुभन्दा पहिला नै उहाँले म प्रति जुन एउटा छाप, छुट्टै छाप छोड्नुभयो, त्यति पढाइमा पुरै डिग्री होइन भनौँ न एउटा उच्च शिक्षा हासिल नगरे पनि उहाँको प्रत्येक बोली व्यवहार र उहाँको एउटा महत्वाकांक्षा गर्नुपर्छ है, हामी सक्छौँ है भन्ने किसिमको जुन उहाँले पोजिटिभ त्यो मोटिभेसन दिनुभयो, त्यसले नै मलाई धेरै उचाइसम्म पुग्न सहयोग पुर्यायो सर।
हजुर
त्यही भएर मुख्य कारण चाहिँ यति भन्न चाहन्छु मैले। त्यही भएर गणेश भट्ट दाजुलाई मैले जीवनको आदर्श मान्ने
एकदम भन्दा अगाडि मैले अघि नै प्लस सोध्दिनँ भन्ने कुरा थियो, तर यहाँ चाहिँ म एकदम उहाँको नाम एकपटक भनिदिनुहोस् न, यो त जीवनभर रहने बुलन्द आवाज अनलाइन टेलिभिजनमा त यो सधैँका लागि रहन्छ, युट्युब च्यानलमा यो कहीँ जाएन, उहाँको नाम भनिदिनुहोस् न, एकदम खुसीको कुरा हो।
गणेश भट्ट, गणेश भट्ट, गणेश भट्ट।
गणेश भट्ट सर, हजुरलाई कवि हिरा भट्ट सरले आफ्नो आदर्श मान्नुहुन्छ र सायदै हजुर धेरै भाग्यमानी मान्छे र त्यो काम हजुरले गर्नुभएको थियो, कर्म गर्नुभएको थियो, त्यही भएर आज आदर्शको पात्र बन्नुभयो, यहाँलाई बधाई छ। अब भने तपाईँले अहिले कविता लेखिरहनु भएको छ होइन सर, कविता लेख्नु भएको छ, यो कविताको बारेमा जान्न मन लागेको, वास्तवमा कविता हो के, कविताको वास्तविक अर्थ चाहिँ के हो तपाईँको बुझाइमा भनिदिनुहोस् एक लाइनमा है सर, यसको धेरै लामो हुनसक्छ।
मेरो बुझाइमा कविता भनेको एउटा भावना हो, जुन भावनाले एकजना व्यक्ति विशेषको भावना, जुन भावनाले धेरैलाई समेट्छ, त्यो भावना नै कविता हो भन्छु सर।
हजुर,
मैले लेख्छु, तपाईँले पढ्दा ए मेरै हो कि क्या हो यो कथा त भने जस्तो लाग्छ, अर्कोलाई पनि मनपर्छ। एउटाको भावनाले धेरैजनालाई समेट्छ भने त्यो भावना नै कविता हो भन्छु मैले। साहित्य अर्थात् कविता नै त्यही हो।
यसको जन्म चाहिँ कहाँबाट भएको होला, कविताको जन्म चाहिँ कहाँबाट भयो भन्ने छ सर तपाईँको बुझाइमा, सुरुवात कहाँबाट भयो होला?
जन्म भनेको मानव र प्रकृति भनौँ, प्रकृतिको अन्तर्क्रियाबाटै आखिर कविताको जन्म हुने न हो सर। वातावरण भनौँ, कुनै कुनै कविले
गजललाई चाहिँ यो साउदीबाट आएको, अरबबाट आएको भन्ने चलन छ गजललाई भने, कविता चाहिँ नेपालबाट आएको भन्नेहरू पनि छन्, केही पाउनुहुन्छ यसको बारेमा केही तथ्याङ्क?
नेपाल, मैले अब तथ्याङ्क नै त मसँग अहिले त्यति होइन प्रस्तुत गर्नको लागि छैन र हाम्रो वेद पुराणदेखि लिएर भनौँ होइन जुन हाम्रो धार्मिक ग्रन्थहरू छन् र अहिले यो छन्दको उत्पत्ति चाहिँ, छन्दको बारेमा भन्नुपर्दा चाहिँ के अरे हाम्रो होइन नेपालबाटै जुन अहिले हाम्रा त्यो धार्मिक ग्रन्थहरूकै सिलसिलामा उत्पत्ति भएको जस्तो मलाई लाग्छ। तर एक्ज्याक्टली त्यति सर मैले इतिहासकै रूपमा भनौँ कुनै अध्ययन गरेको विधा नभएर पनि मैले यही हो भनेर चाहिँ भन्न सक्दिनँ। लेख्न चाहिँ लेखिरहेको छु तर के हजुर,
यो यसलाई धेरै अगाडि लगिएन। अब भने तपाईँ यो माया मोहको दुनियाँमा तपाईँ सबभन्दा बढी माया कसलाई गर्नुहुन्छ?
सबभन्दा बढी माया त आफ्नो जन्मदिने आमा हुन्छ।
आमालाई गर्नुहुन्छ। तपाईँलाई कसले गर्छ जस्तो लाग्छ?
मलाई माया त्यसको बारेमा फेरि होइन अलिकति दोधारी प्रश्न सोध्नु, मैले होइन फलानुले गर्छ भनिदियो भने यदि उसले नगर्नु पनि सक्छ होला,
हो त नि।
अलिक गम्भीर प्रकृतिको। तर जहाँसम्म लाग्छ आफ्नो जीवन सङ्गीले नै मलाई सबभन्दा बढी मलाई माया गर्छ, विष्णु माया नेउपाने।
होइन? अब यसो हो भने नेपाली साहित्य र आम नागरिकको भूमिकालाई लिएर एक मिनटमा बोलिदिनुहोस् न। एक मिनट, नेपाली साहित्य र आजका आम जनमासको भूमिकालाई लिएर एक मिनटमा बोलिदिनुहोस्, एक मिनट टाइम दिनुहोस्।
नेपाली साहित्य र आम मानिसको बारेमा भन्नुपर्दा अहिले साँच्चीकै मैले प्रायः जसो रचनाहरूमा पनि मैले त्यो कुराहरू खुलाएकै छु। अहिले के छ कि पार्टी लिप्त विभाज्य मानसिकता भनेको छु सर मैले।
हजुर,
कुनै पनि हामी नेपाली हौँ भन्दा पनि एउटा नेपाली कुन हो चिनिन्छ कसरी नेपाल यो देशमा भन्ने मैले रचना राखेको थिएँ। एउटा व्यक्ति पहाडको हुन्छ, कहाँ हो घर? म पहाडिया हो भन्छ। अर्को भन्छ म त मधेसी हो, मूलै मधेसी, मेरो त बाजेको पालादेखि मधेसमा बसेको हो। अर्को भन्छ म त हिमाली, हाम्रो त पुर्खाहरू नै हिमालतिर बसेका हुन्।
हो,
नेपाली को त आखिर? एउटा पहाडी छ, एउटा हिमाली छ, एउटा मधेसी भयो। त्यसपछि पहिचानका कुराहरू पनि भनौँ, ढाका टोपी नेपालीको शान भन्छौँ। ढाका टोपी कुनै पनि सहरमा त मैले हेर्न रहर लाग्ने उस प्रसङ्गलाई लिएर ढाका टोपीलाई राखेका छौँ। ढाका टोपी गुन्यु चोलोहरू कहाँ हराए हराए, न आफ्नो होइन वेशभूषा होइन, भाषा भेष भिसाली उडिसक्यो अर्कै महादेशमा भन्ने लेखेको थिएँ मैले। भाषा भेष रहेन। अहिले तपाईँ म नेपालीमै बोल्न बोल्नुभन्दा पनि अङ्ग्रेजी विषय अलिकति मिसाएर hello, hi, good morning, good evening, hi, hello गर्न पायो भने छुट्टै हामी त एकदमै स्ट्यान्डर्ड हौँ, एकदमै होइन उच्च तहको हौँ भन्ने किसिमको मान्छेहरूमा त्यो किसिमको भावना पैदा भयो। र नेपाली भाषा पनि कमजोर हुँदै गयो। भेष भाषा सबै कुराहरू संस्कृतिहरू सबै विदेशी संस्कृतिहरू मात्रै आयातित संस्कृतिहरूको मात्रै बढावा बोलबाला बढ्न गयो र आफ्नो संस्कृतिहरू हामी बिस्तारै बिर्सिँदै गयौँ।
एक मिनट,
त्यही भएर मलाई के लाग्छ भने जस्तो अहिलेको साहित्यले अझै पनि धेरै ठुलो रोल खेल्नुपर्छ, प्ले गर्नुपर्छ। र साहित्य भनेको समाजको ऐना हो भनिन्छ भने समाजमा जे घटिरहेछन् दुरुस्त जस्ताका त्यस्तै कुराहरूलाई ऐना जस्तै छर्लङ्ग रूपमा साहित्यले उतार्न सक्नुपर्छ र केही न केही सन्देश दिन सक्नुपर्छ। र सन्देश मार्फत समाज जुन बिग्रिँदै गरेका अर्थात् विकृतिहरू चाहिँ न्यूनीकरण गर्ने, निर्मूलन गर्न नसके पनि न्यूनीकरण गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मैले सरलाई रोक्न सकिनँ, एक मिनट भने 2 मिनट भयो, रोक्न चाहिँ सकिनँ, माफी चाहेँ। अब भने साहित्य जगतका कुनै एकजना व्यक्तित्वलाई मात्रै छान्नु परेमा आफ्नो आदर्श या आइडल भनेर छान्नु परेमा कसलाई छान्नुहुन्छ?
महाकवि लक्ष्मीप्रसाद देवकोटालाई छान्छु त्यसमा। महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँबाट मैले आफै प्रभावित भएर पनि प्रत्येक उहाँको लगभग रचनाहरू मैले उहाँको महाकाव्यहरू, खण्डकाव्यहरू, त्यसपछि कविताहरू सकेसम्म मैले छुटाएको छैन।
उहाँबाट
र साँच्चीकै एउटा बौद्धिक र नेपालकै कविता साहित्यमा भन्नुपर्दा एउटा उच्च तहको व्यक्तित्व जसले पागल कविता, समाजले त आखिर उहाँलाई पागलको एउटा दृष्टिकोण, पागलको हेराइले हेरेको थियो, तर त्यति उच्च कोटिको व्यक्ति सायद नेपालमा अहिले होइन हामीले भेट्न पाएको भए अर्थात् हामीले देख्न पाएको भए हामी कति भाग्यमानी हुन्थ्यौँ भन्ने जस्तो कहिलेकाहीँ मनमा त्यस्ता कुराहरू पनि खेल्छन्। लक्ष्मीप्रसाद देवकोटा नै हो।
आक्रामक कविलाई पागल कवि मन पर्यो, तर ती आत्मीय पागल थिए जसले देशभरि एउटा त्यस्तो छाप छोडेर जानुभयो जसलाई हरेक त्यो नेपाली व्यक्तित्वले जसले साहित्यमा कलम चलाउँछ, अझ भनौँ साहित्यमा कलम नचलाउनेले त त्यसै चिन्नुहुन्छ त, साहित्यमा कलम चलाउनेले बिर्सन सक्नुहुन्छ, होइन त? अब भने तपाईँलाई आफ्नो सबैभन्दा मन नपर्ने बानी के हो जस्तो लाग्छ?
एकदम।
आफैलाई मन नपर्ने यो चाहिँ बानी मेरो ठिक छैन भन्ने चाहिँ के लाग्छ?
मेरो आफैले मन नपर्ने बानीकै बारेमा भन्नुपर्दा अहिले चाहिँ के छ कि मलाई अलिकति भाषिक रूपमा म कमजोर छु। यो चाहिँ मेरो कमजोरीको विकनेसको बारेमा भने फेरि बानी र उसको बारेमा अलिक झुक्किए थोरै।
बानी एउटा बानी के जस्तो अब हुन्छ नि त ब्याड हेबिट्सको कुराहरू हुन्छ, अब खराब आचरण केही त्यस्तो बानी छ कुनै रिसाउने या झोक्किने नाम या कवितामा मात्रै आक्रामक हो कि वास्तविक आक्रामक हो त्यो पनि बुझ्नु छ हामीलाई।
त्यस्तो वास्तविक रूपमा आक्रामक त्यस्तो केही पनि छैन सर। र त्यो मेरो साँच्चीकै नराम्रो बानीको बारेमा भन्दा एउटा चाहिँ मैले के भन्छु भने विक पोइन्ट चाहिँ म छिट्टै विश्वास गर्छु धेरै जसो मेरो भनौँ न एक दुई कुनै त्यस्तो पनि एक दुईवटा उदाहरण भएको छ कि आफ्नो छिट्टै विश्वास गर्ने कारणले पनि धेरै ठाउँमा आफूले धोका पाएको भनौँ होइन, त्यस्ता त्यस्ता घटनाहरू पनि भएर छिट्टै विश्वास गरिहाल्ने त्यो बानी पनि कमजोरीको रूपमा मैले आफ्नो कमजोरीमा लिन्छु।
हस्, अब छिट्टै अरूलाई विश्वास गर्नुहुन्छ, एकदम सर्टकट प्रश्न हो धेरै। अब भने तपाईँको असाध्यै राम्रो बानी के हो जस्तो लाग्छ?
मेरो असाध्यै राम्रो बानी भनेको ट्रान्सपेरेन्सी हो सर। जे देख्छु भन्छु। राजन सर यो नराम्रो छ है, त्यो मनमा ए राजन सरले यस्तो गरे भयो भने त्यो अर्को अर्को भन्ने छैन। प्रष्ट जे मुखमा यो राम्रो छ भने राम्रो छ, नराम्रो छ भने नराम्रो छ। धेरै जसो दुश्मनहरू पनि कमाउने कारण यही बनेको छ मेरो। यो छैन भनिदियो त्यसपछि ए यो त घमण्डी रहेछ अर्थात् यस्तो रहेछ भन्ने किसिमको मान्छेहरूको सोचाइ हुन सक्ला। तर म घमण्डी अर्थात् होइन त्यस्तो आक्रामक नै चाहिँ होइन, तर बाहिर देखावटी चाहिँ त्यस्तो लाग्न सक्छ।
भनेपछि जे हो त्यो प्रत्यक्ष रूपमा भन्न सक्ने, एकदम लाइभ भन्न सक्ने, एज the मोमेन्ट त्यही टाइममा त्यही करेक्ट टाइममा भन्न सक्ने कवि हिरा भट्ट।
त्यो भन्न सक्ने मात्रै होइन कि भन्नुपर्छ भन्ने आदर्श पनि मान्छु मैले होइन, भन्नै पर्छ। कमजोरीहरू छन् भने कमजोरी त भन्नुपर्छ। वा वा त्यत्तिकै कति राम्रो भन्यो भने त उसले कमजोरीका पहाडहरू चढ्दा चढ्दै धेरै माथि पुगिसकेका हुन्छ र अन्तिममा जब फर्केर हेर्छ ऊ त एकदमै खोक्रो भइरहेको हुन्छ त। त्यही भएर मान्छेलाई स्टार्टिङदेखि नै सबल पक्ष वा वा भन्दा पनि यो नराम्रो पक्ष यो छ है, सच्याउनु पर्छ भन्ने मार्गदर्शन दिने व्यक्ति नै सच्चा गुरु हो अर्थात् होइन, उहाँलाई नै सम्मान गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु।
तपाईँ बच्चा बेलादेखि, हामी 9 नम्बरमा आछौँ, तपाईँको बच्चा बेलादेखि प्राथमिक स्कुलसम्म आइपुग्दा कुनै रमणीय घटना सम्झन चाहनुहुन्छ साहित्यमा या अन्य कुनै रमाइलो घटना केही घटेको छ त्यस्तो?
रमाइलो घटना मैले बच्चा बेला नै भन्नुपर्दा
कुनै बच्चा बेलाको कुनै त्यो साथीलाई पनि सम्झन सक्नुहुन्छ, कुनै साथी एकदमै त्यो मिल्ने साथी केही छ त्यस्तो?
सम्झिन्छु सर, के हो
तर यो नयाँ प्रश्न राखेको छु मैले।
त्यो त्यस्तो गरी भन्नुपर्दा मैले होइन सानो छँदाको घटना, जस्तै आमासँगै भएका घटनाहरू पनि मैले धेरै जसो सम्झिन्छु। जस्तै जाडोको बेला आमाले पानी तताएर नुहाउने भनेर होइन पानी तताउनुहुन्थ्यो, पहाडको ठाउँ यसै पनि होइन जाडोको बेला झन् जाडो हुनेछ होइन।
हजुर,
त्यस्तो बेला म भागेर कि डाँडाहरूतिर कुद्थेँ क्या।
पहाडमा घर कहाँ, पहाडको घर चाहिँ कहाँ थियो सर पहिला? हाम्रो पहाडको घर चाहिँ कहाँ थियो?
बैतडी बैतडी वडा,
बैतडी। हजुर,
हजुर त्यति तत्कालीन रोडीदल गाविस वार्ड नम्बर 9 बिजुल बैतडीमा पर्थ्यो। आमाले एकदम मिहिनेत गरेर छोरालाई जाडो हुन्छ भनेर पानी तताउनु भएको छ, पानी तताएर रेडी गरेर राख्नुभयो। म चाहिँ कुदिराख्ने, अब चाहिँ नुहाउँदिनँ भनेर डाँडाहरूतिर भागेर मलाई पक्रेर ल्याउँथेँ क्या। त्यसपछि बाले होइन, त्यसपछि
वर्षसम्म 10-11 वर्ष कुरा आयो, सम्झिन सक्ने अवस्था भनेपछि
लगभग होइन त्यस्तै होला। त्यो चाहिँ साह्रै रमाइलो लाग्छ आजभोलि।
10-11 वर्षसम्म आक्रमक कवि नुहाउँदा भाग्नुहुन्थ्यो, नयाँ कुरा थाहा पाएँ।
तर मैले आजभोलि विश्लेषण
अब हस् भन्नुहोस् के भन्दै हुन्थ्यो?
नै मैले विश्लेषण आजभोलि गर्दा कि आमाले त्यति दुःख गर्नु भएको छ, कहाँबाट दाउरा ल्याउनु भयो होला, कति दुःख गरेर आगो बाल्नुभयो, पानी तताउनु भयो, छोरालाई जाडो लाग्छ भने मभन्दा बढी चिन्ता त आमालाई छ। झन् म अब फेरि आमादेखि डराएर होइन डाँडा काँडातिर पहाडतिर भनौँ न, कहिले रुखमा चढेर चढिदिने, कहिले माथि होइन धेरै टाढा टाढा पुगेर पछि मलाई समातेर ल्याउनुहुन्थ्यो कि। त्यही भएर आजभोलि चाहिँ जस्तै मेरो पनि दुईवटा छोरीहरू छ, छोरीहरूको पनि कुनै कुनै बेला त्यस्तो नुहाउँछौ भन्यो भने नि होइन, बाबा नुहाउँदिनँ भने मलाई ठ्याक्क होइन मेरो घटनाको याद आउँछ कि म पनि बाल्यकालमा तिमीहरू जस्तै थिएँ भन्ने।
यति बेला हाम्रो माझमा हुनुहुन्छ कवि हिरा भट्ट सर र तपाईँ हेर्दै हुनुहुन्छ बुलन्द आवाज अनलाइन टेलिभिजन। म यति बेला कवि हिरा भट्ट सरसँग उहाँका व्यक्तिगत जीवन, उहाँले भोग्नुभएका रमाइला ती पलहरू, बिताउँदै गर्नुभएका ती पलहरूलाई समेट्दै तपाईँहरूसँग आज एक किसिमको रमाइलो कार्यक्रम गरिरहेको छु। यति बेला भने कवि हिरा भट्ट सरलाई आफू एउटा साहित्यकार भएर कवि हिरा भट्टलाई सम्झाउनु परेमा के भनेर सम्झाउनु?
एकदमै सही प्रश्न र एकदमै गम्भीर प्रश्न सोध्नुभयो छ, एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो प्रत्येक साहित्यकारको लागि यो। यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर
र जस्तै मैले आफैलाई मैले एउटा फरक व्यक्ति भएर हिरा भट्टलाई सम्झाउनु पर्दा चाहिँ अलिकति हतार भयो, फितलो भयो कि क्या हो लेखाइ भन्ने एउटा मेरो पहिलो कुरा यही नै भन्छु म। हतार हतारमा भनौँ न बानी के छ भने दिनमै कहिलेकाहीँ त दुईवटा कविताहरू लेखिन्छन्, हतार हतारमा लेख्नुभन्दा दुईवटा लेख्नुभन्दा हप्तामा एउटा लेखेर हप्तामा दुईवटा लेखेर अलिकति गम्भीर भएर त्यसमा के हुन्छ कुनै कुनै त मोबाइलमै त्यत्तिकै कुनै कापीमा नसारिकनै पनि लेखेको कविता रचनाहरू छ सर। त्यति हतार नगरिदिनु, एउटा पढ्न पाएको हुँदैन दर्शकहरूले भनौँ, त्यसपछि अर्को राखिसकेका हुन्छ।
हजुर,
त्यो चाहिँ अलिकति मैले स्पिड घटाउनुपर्छ भन्छु, मैले चाहिँ स्पिड घटाउनुपर्छ, अलिकति गाढा कविता हुनुपर्छ। अब चाहिँ आजसम्म जे भयो भयो, अब चाहिँ त्यो स्टेपमा मैले जानुपर्छ भन्छु।
कविताको निजी जीवनमा केही सम्झाउनु पर्ने कुरा छैन, अर्कोले सम्झाउनु पर्यो भने
निजी जीवनमा त खासै भन्दिनँ त्यस्तो खासै
आक्रमक एकदमै ठिक छ होइन? अब भने होइन, अब भने तपाईँ निकै दिनदेखि बुलन्द आवाज अनलाइन टेलिभिजन हेर्दै आउनु भएको छ, बुलन्द आवाज कार्यक्रमलाई निहालिराख्नु भएको छ। तपाईँलाई बुलन्द आवाज कार्यक्रम कस्तो लाग्छ, कस्तो लाग्दैछ थोरै बताइदिनुहोस्, त्यसपछि हामी अन्तिम अन्तिमतिर पनि छौँ।
सर। मैले अब मलाई फेरि यो अवस्थामा पनि गाह्रो बनाइदिनु भयो। अब कस्तो लाग्यो भन्दा पनि म तपाईँलाई प्रष्ट रूपमा के भन्न चाहन्छु भने म कुनै पनि औपचारिक भएर कुनै अनलाइन अर्थात् टेलिभिजनमा बोलेको छ भने यो बुलन्द आवाज टेलिभिजन नै पहिलो टेलिभिजन हुनेछ मेरो लाइफको लागि पनि। जुन अघि नै तपाईँले भन्नुभयो, आज मात्रै हामीले यो बोलिरहेको छैनौँ, युट्युबमा रहला, यो जिन्दगीभरि हामीले हेरौँला। ए यतिसम्म गफ भएको थिएँ, हामीले 5 वर्षपछि हेर्दा कस्तो लाग्छ होला, 10 वर्षपछि हेर्दा हामी कहाँ पुग्छौँ र हाम्रो होइन बोली कतिसम्म मिल्छ होला।
एकदम हो।
साँच्चीकै यो अवसर दिलाउने बुलन्द आवाज टेलिभिजनप्रति म एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सबभन्दा राम्रो पाटो भनेको मैले आफ्नो विश्लेषणमा प्रायः जसो मैले बुलन्द आवाजको कार्यक्रमहरू सकेसम्म अनलाइन नै त्यति बेलै लाइभ र नत्र मैले रेकर्डेड कार्यक्रमहरू पछि पनि हेर्ने गरेको छु। र नयाँ नयाँ फरक फरक विधाका जुन कलम चलाउने अर्थात् होइन स्रष्टाहरू भनौँ, कुनै एउटा समाजमा स्थापित भइसकेको कुनै समाजसेवी, उद्योगी, फरक फरक विधाबाट जुन तपाईँले छनौट गर्नुभएको छ एकदमै सबभन्दा राम्रो पक्ष त्यो छ। र अर्को आजसम्म भर्खर भर्खर ल ठिक छ होइन अलि ओझेलो परेको स्रष्टाहरू भनौँ, जसको त्यति होइन खासै चर्चा परिचर्चा छैन र तपाईँले टपक्क कता कताबाट टिपेर ल्याउनुहुन्छ, त्यसपछि बल्ल कार्यक्रममा आएपछि बाब्रे यस्तो मान्छे पनि रहेछन् है।
उहाँमा भनिएको चिज हुन्छ नि त सर, त्यो चिज हुन्छ। यहाँ आज आक्रमक कवि भन्ने कुरा त थाहा भयो नि, वास्तवमै आक्रमक कवि हो, त्यो कुरा हुन्छ नि। त्यो म खोज्छु सर, मलाई थाहा छ कि यहाँ समथिङ केही उसँग हुन्छ र पो ल्याइन्छ होइन सर?
एकदम
हजुर कन्टिन्यू भन्नुहोस्।
एकदम। त्यही भएर यो चाहिँ सबभन्दा राम्रो, मलाई राम्रो पक्ष यो लाग्यो। भनौँ नाम चलेकाहरू लगभग स्थापित भइसकेकाहरूलाई त जुनसुकै कार्यक्रमहरूले पनि बोलाइहाल्छन् त। आखिर सहयोग गर्नुपर्ने भनेको त भर्खरका र ओझेलमा परेका थोरै भनौँ न मूलधारमा आउन नसकेका व्यक्तिहरूलाई पो चिनाउने काम गर्नुपर्छ भन्ने जुन तपाईँले सिद्धान्त राख्नु भएको छ एकदमै धेरै राम्रो छ।
हजुर
र जुन तपाईँको भविष्यको प्लानिङहरू छ नेपालमा आउने, त्यसपछि भनौँ न सञ्चार क्षेत्रतिर अझै पनि बढी समय दिने भन्ने तपाईँको व्यक्तिगत कुरालाई पनि म एकदमै सलाम गर्न चाहन्छु, स्याल्युट गर्न चाहन्छु।
एकदमै।
र अझै पनि भविष्यमा पनि बुलन्द आवाज टेलिभिजनले म जस्तै र भनौँ तपाईँको जुन लक्ष्य छ, लक्ष्य अनुसारका फरक फरक नयाँ नयाँ व्यक्तित्वहरूमा भएको क्षमता, सिपलाई र प्रतिभालाई विश्व सामु अझै पुर्याउनको लागि सफलता पाउँदै गरोस्, मेरो तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
अब भने मसँग अन्तिम प्रश्नको रूपमा छ, यो कार्यक्रम हेरेर बस्नुहुने तमाम ती हजारौँ साथीहरू हुनुहुन्छ जसले कार्यक्रम हेर्दै हुनुहुन्छ यति बेला लाइभबाट। यहाँ भन्नुहुन्छ राजन सर हल्का अरू गेटअप चेन्ज गर्नु पर्यो, दारी चाहिँ अलिक भएन भन्नुभएको छ, सरी म दारी चेन्ज गर्ने कोसिस गर्छु। रमाइलो कुरा गर्नुभयो। यो कार्यक्रम यति बेला हजारौँ ती दर्शकहरूले हेरिरहनु भएको छ जो लाइभबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई, र बुलन्द आवाज अनलाइन टेलिभिजनबाट भोलिबाट युट्युब च्यानलमा हेर्नुहुने ती तमाम मनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई सम्पर्क गर्न परेमा कसरी सम्पर्क गर्ने त्यो पनि
त्यसको लागि सर म सर्वप्रथम त बुलन्द आवाज, तपाईँ बुलन्द आवाजसँग जोडिदिने मुख्य पात्र तपाईँ र समस्त मलाई हेरिराख्नु भयो र भविष्यमा पनि हेर्नुहुने समस्त दर्शक वृन्दहरूलाई म के भन्न चाहन्छु भने, भर्खर काँचो माटोको रूपमा म अहिले छु, तर म काँचो माटो यत्तिकै चाहिँ बस्दैन, एउटा फरक लक्ष्य लिएर हिँडेको व्यक्ति हो। र एउटा म के सिद्धान्त राख्छु भने लक्ष्य लिएर हिँड्नुपर्छ, बिना लक्ष्य कहाँ पुगिन्छ पुगिन्छ भन्ने त्यो होइन, यो गर्छु है भनेर हिँड्नुपर्छ भन्ने छ। मेरो पनि केही न केही लक्ष्य लिएर म पनि अगाडि बढिरहेको छु। 5 वर्षभित्र, 5 वर्षपछि अब राजन सर मेरो भेट हुँदा सायद म पनि एउटा फरक पहिचानमा र तपाईँ पनि एउटा फरक उचाइमा तपाईँ पनि पक्कै पनि पुग्नुहुनेछ।
फेरि अन्तर्वार्ता लिनुपर्ने त्यो क्षण आउनेछ, अर्को अन्तर्वार्ता विशेष प्रस्तुतिको साथ,
एकदम एकदम त्यो चाहिँ आजै म खुलेर भन्न चाहन्छु सर।
विशेष विषयवस्तुको साथमा हाम्रो विशेष अन्तर्वार्ता हुनेछ होइन त?
त्यही भएर एकदम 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 सर।
आशा गरौँ।
र मैले तमाम मलाई सुन्नुहुने र हेर्नुहुने दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, मलाई वाह वाह एकदम राम्रो त्यो भन्दा पनि त्यो त्यति मिठो लाग्दैन जति मलाई ए यो कमजोरी छ है, मेरो कमजोरी चाहिँहरू चाहिँ पहिल्यै दिएदेखि यो यसमा कमजोर भयो है अलिकति, यो पक्षमा अलिकति होइन यसरी कलम चलाउँदा राम्रै हुन्थ्यो भन्ने त्यस्ता सुझावहरू भएदेखि म एकदमै हृदयदेखि नै त्यस्ता सुझावहरूलाई म स्वागत गर्न चाहन्छु। र मेरो सम्पर्कको लागि म फेसबुकमा हिरा भट्ट, नेपालीमा हिरा भट्ट भनेर मेरो फेसबुक आइडी नै छ, अर्थात् र इमेल आइडी मेरो hirabhatta@gmail.com भन्ने छ। र युट्युबभरि पनि प्रायः जसो लगभग 50 वटा भन्दा बढी भिडियोहरू त शिव त्रिपाठी दाजु लगायत अन्य वाचकहरूबाट पनि युट्युबभरि अर्थात् गुगलभरि जहाँ खोजे पनि भिडियोहरू हेर्न सकिन्छ, पाउनु प्राप्त गर्न सकिन्छ।
च्यानल तपाईँको आफ्नै नामबाट छ च्यानल?
युट्युब च्यानल छ सर, मेरो नामबाट पनि छ, हिरा भट्ट छन्द पोइम्स भनेर छ। त्यो त्यति मैले बाहिर चाहिँ ल्याएको छैन अहिले, तर प्रत्येक रचनाहरू त्यहाँ सेभ चाहिँ छन्, लगभग 50-60 जति रचनाहरू।
अब भने अब हामी अन्तिम अन्तिममा छौँ, जाने क्रममा छौँ। तपाईँलाई आफ्नो जीवनमै सबभन्दा बढी मन परेको एउटा रचना वाचन गरिदिनुहोस्, त्यसपछि म कार्यक्रममा भूमिका बाँधेर बिदा हुन्छु।
सबभन्दा मन परेकै रचना भन्नुपर्दा मैले मालती भन्ने शीर्षकको रचना, माया प्रेमतिरकै रचना मैले वाचन गर्न चाहेँ सर।
हजुर, हाम्रो यो अन्तिम रचना रहनेछ, त्यसपछि म कार्यक्रमलाई भूमिका बाँधेर बिदा हुन्छु।
हस्, यो रचना चाहिँ मैले विशेष त मेरो आफ्नै जीवन सङ्गिनीलाई पनि समर्पित गर्न चाहन्छु, मालती शीर्षकको रचना।
पक्कै पनि।
तर फेरि यसमा लाइन गरिन्न भनेको छु, त्यो चाहिँ फेरि जीवन सङ्गिनीसँग मेल खान्न, त्यही भएर होइन यो रचना फरक छ होइन, त्यो पाटो भए पनि अरू सबै रचनाबाट आउँछ। मालती। राम्री छेउ ऋतुराजका गगनको कोइली सरी गाउँ छेउ, चिन्ता लाग्दछ यौवना किन तिमी यो साँझमा आउँछौ।
अहो
खाली छैन कुनै कुना हृदयको जिद्दी गरेको कति, प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती।
अह
हाँस्थ्यो देश भने खुला पवनमा लान्थे टपक्कै टिपी, छाती भित्र रुँदैछ देश तर त्यो उस्तै छ तिम्रो ढिपी। गैरी खेत बिहान साँझ दिउँसो धाइन्न भो मालती। गैरी खेत बिहान साँझ दिउँसो धाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। लेख्ने हात उही उही छ कविता, बुन्ने उही छन्द छ, न्यास्रो मान्दछ प्रीत छालहरूमा यो लेखनी मन्द छ। ढुङ्गे मन्दिरमा झुटा कसमती खाइन्न भो मालती।
अह
ढुङ्गे मन्दिरमा झुटा कसमती खाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। फुल्दैनन् किन फुल आँगनभरि माटो निदायो कि त, फुल्दैनन् किन फुल आँगनभरि माटो निदाएछ कि, लेखौँ खै कुन रङ्गको कलमले त्यो फुलको जिन्दगी। बाचा बन्धन तुच्छ ती भुवनका चाहिन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। एउटा दूर हिमालका बदनमा झिल्को नियालिकन, लाखौं बुन्दछु कल्पना हृदयमा चिर्दै दुखेको मन।
अह।
गहिरो दिघर झ्याउरे धुन कुनै गाइन्न भो मालती। गहिरो दिघर झ्याउरे धुन कुनै गाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। प्यारो देश जलिरहेछ पिरती लाइन्न भो मालती। हार्दिक धन्यवाद सर।
साँच्चै नै जाँदै गर्दा एकदमै आत्मीय पलको आवाज भयो, एकदमै मिठो भाषण गरिदिनु भयो। अब भने मैले छोडेका, मैले यो चाहिँ प्रश्न राखिदिएको भए हुन्थ्यो नि बुलन्द आवाजको प्रस्तोता राजन नेपालले भन्ने जस्तो लागेको केही कुरा बाँकी छ सर, म कार्यक्रम भूमिका बाँध्न चाहँदैछु।
केही पनि छैन सर, त्यस्तो मनमा केही पनि छैन। भएदेखि म राख्न अवश्य राख्थेँ नै, तर सबै पुगे जस्तो अलिक बढी नै भयो क्या सायद।
अघि नै भनिसक्नुभयो, अघि नै भन्नुभएको छ, यहाँ आक्रमक कवि भन्ने नाम आज बुलन्द आवाजले दिएको छ तपाईँलाई, होइन? र आक्रमक कविले कुनै कुरा बाँकी राख्नुहुन्न, जे हो त्यो सामने बोल्नुहुन्छ, होइन त?
त्यो त भन्नुपर्छ, भन्नु पनि पर्छ, म भन्छु र भन्नुपर्छ सबैले भन्ने मान्यता राख्छु सर।
अब भने म कार्यक्रमको भूमिका बाँधेर अनि हामी दुवैजना एकैसाथ बिदा हुन्छ।
हस् सर, हस्।
यति बेलासम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो बुलन्द आवाज अनलाइन टेलिभिजनले प्रस्तुत गरेको कार्यक्रम बुलन्द आवाज। आजका विशेष पाहुना हुनुहुन्थ्यो कवि हिरा भट्ट सर, नेपालको भूमिबाट, बुटवल नगरीबाट बिलङ गर्नुहुन्थ्यो र उहाँले आफ्नो जीवनमा भोग्दै गरेका विभिन्न त्यस्ता अनुभवहरू आज हामीसँग यहाँ सेयर गर्नु। यति बेला लाइभमा हेर्नुहुने बुलन्द आवाज अनलाइन टेलिभिजनको यो पेजको लाइनमा हेर्नुहुने तपाईँ सम्पूर्ण दर्शक र बुलन्द आवाज अनलाइन टेलिभिजनको युट्युब च्यानलबाट हेर्दै हुने तपाईँ सम्पूर्णलाई म एउटा आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई यो कार्यक्रम राम्रो लागिरहेको छ भने तपाईँले यसलाई सब्सक्राइब गर्दै सेयर गर्न पनि नभुल्नुहोला, किनभने यहाँ अहिले हामीले निम्ताएका कवि हिरा भट्ट सर जस्तै तमाम ती प्रतिभावान व्यक्तित्वहरूलाई फेरि हामीले कार्यक्रममा ल्याउन सकौँ र उहाँका प्रतिभाहरूलाई तपाईँ सामु छर्लङ्ग बनाउन सकौँ, ताकि देशको साहित्यलाई हामीले अगाडि बढाउन सकौँ। यति भन्दै आजको व्यवसायमा मलाई साथ दिनुहुने, मेरो निम्तालाई स्वीकार गरेर आउनुहुने कवि हिरा भट्ट सरप्रति नमन गर्दै तपाईँ सम्पूर्णप्रति आभार रहँदै कार्यक्रम हेरिदिनु भयो, कार्यक्रममा साथ रहनुभयो, तपाईँको पल शुभ रहोस्, तपाईँका दिन शुभ बितुन् भन्दै तपाईँको मनको आवाज यो राजन नेपाल सर, कवि हिरा भट्ट सरसँग पनि बिदा माग्दै बिदा हुन चाहन्छ।
नमस्ते।